यो एक वर्षदेखि एउटा थेगो जस्तै अङ्क र आँकडाबाट हुन्छ, ग्लोबल इन्डेक्समा होइन, जनतामा इम्प्रेसन के छ बुझ भन्ने जस्ता कुराहरू सुनिन थालेको छ। यस्ता तर्क सुन्दा बेला बेलामा म विस्मित हुने गर्छु। भनौँ कि जस्तो पनि लाग्छ, ठिकै छ, अङ्कमा होइन, अनुभूति नै सही, इन्डेक्स होइन, इम्प्रेसनकै कुरा गरौँ त। के छ इम्प्रेसन, परिणाम के छ? यो सरकार बन्नु अघि तराईमा शीतलहर र हिमाली भेगमा जाडोले कठाङ्ग्रिएर हरेक हिउँदमा दर्जनौँ मानिसहरू मर्थे। विगत 2 वर्ष यता जाडो वा शीतलहरबाट कसैले पनि ज्यान गुमाउनु परेको छैन। यो अङ्क मात्रै होइन, अनुभूति हो। भर्खरै राष्ट्रिय सभाको निर्वाचनले पनि जनतामा के अनुभूति छ त्यो कुराहरू बताएको छ भन्ने मलाई लाग्छ। 40 वर्षपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको धावन मार्ग तोकिएको समयभित्रै पुनर्निर्माण गरिएको छ र जुनसुकै विमान पनि उड्न र बस्न सक्ने गरी विमानस्थल व्यवस्थित भएको छ। बुटिक एयरपोर्ट निर्माणतर्फको हाम्रो प्रयासहरू अहिले अन्तर्राष्ट्रिय विमानस्थलको टर्मिनल हेर्ने जो कोही पनि मान्यज्यूहरूलाई या जो कसैलाई पनि बीचमा आएका परिवर्तनहरू र भएका सुधार उन्नतिहरूको बारेमा अवश्य थाहा भएको हुनुपर्छ भन्ने मलाई लाग्छ। धेरै ठाउँमा एयरपोर्टहरूको विकास गरिएको छ, विस्तार गरिएको छ र रात्रि सेवाहरू पनि अगाडि बढाइएको छ। यो अङ्क पनि हो र अनुभूति पनि हो।